सिद्धार्थनगर 4 को वडा स्तरीय क्रिकेट प्रतियोगिता मंसिर 7 र 8मा भैरवा स्थानीय स्तरमा खेलकुदको विकासका लागि सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 को आयोजनामा चौथो वडा स्तरीय टेनिस बल क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएको छ। यही मंसिर 7 र 8 गते भैरवाको सिद्धार्थ क्रिकेट खेल मैदानमा उक्त प्रतियोगिता सञ्चालन हुने जानकारी मंगलबार उक्त वडा कार्यालयद्वारा आयोजित पत्रकार सम्मेलनमा दिइएको हो। प्रतियोगितामा 4 नम्बर वडा अन्तर्गतका 10वटा क्रिकेट टिमको सहभागिता रहनेछ, जसमध्ये कचरीवाहा युवा क्लब, स्ट्याकटोल युवा क्लब ए र भी, उद्योगपुरी युवा क्लब, दोगहरा युवा क्लब, दोगहरा फ्रन्च युवा क्लब, एयरपोर्ट युवा क्लब एबीसी र मायादेवी युवा क्लबको सहभागिता रहने जनाइएको छ। सिद्धार्थनगर 4 का वडा अध्यक्ष मुक्तिनाथ यादव भोलाले स्थानीय स्तरमा खेलकुदको विकासका लागि यो प्रतियोगितालाई निरन्तरता दिइएको बताए। उनका अनुसार यस प्रतियोगिताका लागि 5 लाख रुपैयाँ विनियोजन गरिएको छ।
मेयर कप यदि भएन भने हामीले चाहिँ प्रदेशमा हुने जुन खेल हुन्छ त्यहाँसम्म पनि चाहिँ हाम्रो वडाका चाहिँ खेलाडी साथीभाइहरूलाई चाहिँ म एउटा युवा भएको नाताले त्यहाँसम्म पनि लिएर पुग्ने भन्ने चाहिँ मेरो सोच र धारणा हो। गत वर्ष ठूलो प्रश्न उठेको थियो, विशेष गरी म माथि प्रश्न उठेको थियो, तपाईँ एज अ युवा हुनुहुन्छ, तपाईँले चाहिँ त्यहाँ पहल किन गर्नु भएन, मेयर कप किन भएन भन्ने कुराको धेरै गुनासो थियो युवा साथीहरूको। विभिन्न वडाको चाहिँ मैसँग खेलिराख्ने खेलाडी साथीभाइहरूले चाहिँ गुनासो गरे। अब रहेको कुरो चाहिँ अब मेयर कप उप मेयर कपको जुन विषय आउँछ त्यो विषयलाई भनिराख्दाखेरि चाहिँ नगरपालिकाले युवालाई लगानी गरे जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ युवालाई विदेश पठाउने, देशलाई चाहिँ उनीहरूकै रेमिटेन्सबाट चलाउने र युवाहरूको भावना नबुझ्ने, उहाँहरूले यदि बुझ्न सक्नुहुन्न भने, बुझ्नुहुन्न भने म त एज अ युवा छु, एज अ म एउटा चाहिँ क्रिकेट प्लेयर पनि हो, गौतम बुद्ध स्पोर्टिङ क्लबबाट खेले हो है, अहिले पनि खेलिरहन्छु म। त्यसले गर्दा खेललाई प्राथमिकता दिने मेरो उत्तरदायित्व बन्छ जस्तो मलाई लाग्छ।
विगतका वर्षमा आयोजना गरिएको यस प्रतियोगिताले स्थानीय खेलाडीलाई उत्साहित बनाएको भनाई उनको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई 41,000, दोस्रोलाई 31,000, म्यान अफ the सिरिजलाई 11,000, best बलरलाई 5,100 र प्रत्येक म्याचको म्यान अफ the म्याचलाई 1,100 नगद पुरस्कार प्रदान गरिनेछ।